नमस्कार, यहाँहरूलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी अन्तरात्माको शान्ति, बुद्धको दर्शन र आधुनिक जीवन शीर्षकमा एउटा पोडकास्ट सञ्चालन गर्न गइरहेका छौँ। भाग 1, परिचय र बुद्ध को हुन्। नमस्कार र स्वागत छ। आज हामी एउटा यस्तो यात्रामा निस्किँदैछौँ जुन यात्रा बाहिरको होइन, भित्रको हो। आजको हाम्रो विषय छ 2500 वर्ष अघि नेपालको लुम्बिनीमा जन्मिएका एक महामानव गौतम बुद्ध र उहाँको कालजयी दर्शन। हामी अहिले यस्तो युगमा छौँ जहाँ हामीसँग सबै थोक छ, प्रविधि छ, सुविधा छ र संसार जोड्ने सञ्जाल छ। तर के हामीसँग शान्ति छ? के हामी भित्रबाट सन्तुष्ट छौँ? सायद छैनौँ। र सायद यही असन्तुष्टिको उत्तर खोज्न 2500 वर्ष अघि सिद्धार्थ गौतमले राजदरबार छोड्नु भएको थियो। बुद्ध कुनै भगवान हुनुहुन्न थियो जसले चमत्कार गरेर दुनियाँ बदल्नुभयो। उहाँ एक साधारण मानिस हुनुहुन्थ्यो जसले मानिसको दुःख देख्नुभयो र प्रश्न गर्नुभयो, मानिस किन दुखी हुन्छ र यो दुःखको अन्त्य कसरी हुन्छ? आजको यो पोडकास्टमा बुद्धलाई केवल पूजा गर्ने मूर्तिको रूपमा होइन, एउटा महान मनोवैज्ञानिक र दार्शनिकको रूपमा उहाँलाई चिन्ने प्रयास गर्नेछौँ। उहाँको दर्शन धर्मभन्दा माथि उठेर जीवन बाँच्ने कला कसरी हो, आउनुहोस् यो चर्चा सुरु गरौँ। बुद्धले बोधगयामा ज्ञान प्राप्त गरेपछि आफ्नो पहिलो उपदेश सारनाथमा दिनुभएको थियो। त्यहाँ उहाँले जीवनको सबैभन्दा ठुलो सत्य बताउनुभयो, जसलाई हामी चार आर्य सत्य, the four Nobel truths भन्छौँ। यो नै बुद्ध दर्शनको जग हो। आउनुहोस् यसलाई गहिराइमा बुझौँ। पहिलो सत्य हो दुःख सत्य, the truth of suffering. बुद्ध भन्नुहुन्छ, जन्म लिनु दुःख हो, बुढो हुनु दुःख हो, बिरामी हुनु दुःख हो र मृत्यु पनि दुःख हो। सुन्दा यो निकै निराशावादी लाग्न सक्छ, तर बुद्धले यहाँ दुःख शब्दलाई केवल पीडाको अर्थमा मात्र प्रयोग गर्नुभएको छैन। उहाँले यसलाई असन्तोष वा अपूर्णताको रूपमा व्याख्या गर्नुभएको छ। हामीले चाहेको कुरा नपाउनु दुःख हो र चाहेको कुरा पाए पनि त्यो सधैँ रहँदैन भन्ने डर पनि दुःख हो। दोस्रो सत्य हो दुःख समुदाय, the origin of suffering. दुःखको कारण के हो त? बुद्ध भन्नुहुन्छ, यसको मूल कारण तृष्णा वा इच्छा हो। जब हामी कुनै कुराप्रति अत्याधिक आसक्ति हुन्छौँ, जब हामी यो मेरो हो, यो मलाई चाहिन्छ, यो सधैँ रहिरहोस् भनेर टाँसिन्छौँ, तब दुःख सुरु हुन्छ। हाम्रो म भन्ने अहंकार र कहिले नमेटिने चाहना नै हाम्रो अशान्तिको कारण हो। तेस्रो सत्य हो दुःख निरोध, the cessation of suffering. यहाँ बुद्धले आशाको दियो बाल्नुहुन्छ। उहाँ भन्नुहुन्छ, यदि दुःखको कारण छ भने यसको निवारण पनि सम्भव छ। जब हामी त्यो अन्धो तृष्णा र अज्ञानतालाई हटाउँछौँ, तब मन एउटा शान्त अवस्थामा पुग्छ, जसलाई निर्वाण भनिन्छ। निर्वाण भनेको मृत्युपछि पाइने स्वर्ग होइन, यो जिउँदै हुँदा प्राप्त गरिने परम शान्तिको अवस्था हो। चौथो सत्य हो दुःख निरोधको मार्ग, the path to the cessation of suffering. अब प्रश्न उठ्छ, यो शान्ति कसरी पाउने? यसका लागि बुद्धले एउटा बाटो देखाउनु भएको छ, आर्य अष्टाङ्गिक मार्ग। यो कुनै जादु होइन, यो निरन्तरको अभ्यास हो। भाग 3, आचरणको बाटो, अष्टाङ्गिक मार्ग। दुःखबाट मुक्त हुन बुद्धले 8वटा मार्ग वा नियमहरू बताउनु भएको छ। यसलाई हामी 3 भागमा बाँडेर हेर्न सक्छौँ: शील नैतिकता, समाधि ध्यान र प्रज्ञा ज्ञान। कल्पना गर्नुहोस्, यो एउटा गाडीका 8वटा पाङ्ग्रा जस्तै हुन् जुन सँगै गुड्नुपर्छ। 1 सम्यक दृष्टि, राइट भ्यू। संसारलाई जस्तो छ त्यस्तै देख्नु, राम्रो र नराम्रो छुट्याउने विवेक राख्नु। 2. सम्यक सङ्कल्प, राइट रिजल्भ। अरूको भलो चिताउनु र हिंसा नगर्ने दृढता लिनु। 3. सम्यक वचन, राइट स्पिच। झुटो नबोल्नु, चुक्ली नगर्नु र कठोर वचन नबोल्नु। शब्दले घाउ पनि बनाउन सक्छ र मलम पनि लगाउन सक्छ। 4. सम्यक कर्म, राइट एक्सन। चोरी, हिंसा वा अनैतिक काम नगर्नु। 5. सम्यक जीविका, राइट लाइभलीहुड। यस्तो काम गरेर पेट पाल्नु जसले अरूलाई हानि नपुर्याओस्, जस्तै हतियार बेच्नु वा जनावर मार्नु गलत जीविका हो। यी 5 कुराले हाम्रो नैतिकता वा शील बनाउँछन्। अब लागौँ मनको तालिमतर्फ। 6. सम्यक व्यायाम, राइट एफोर्ट। मनमा खराब विचार आउन नदिनु र आएका राम्रा विचारलाई जोगाइराख्ने प्रयास गर्नु। 7. सम्यक स्मृति, राइट माइन्डफुलनेस, जसलाई आजभोलि हामी माइन्डफुलनेस भन्छौँ। वर्तमान क्षणमा जिउनु, म के गर्दैछु, मेरो सास कसरी चलिरहेको छ, यसबारे सचेत हुनु। 8. सम्यक समाधि, राइट कन्सन्ट्रेसन। मनलाई एकाग्र बनाउनु वा ध्यानको गहिराइमा पुग्नु। श्रोता मित्रहरू, यी 8 मार्गहरू साधु सन्त बन्नका लागि मात्र होइनन्। एक असल व्यापारी, असल विद्यार्थी वा असल अभिभावक बन्नका लागि पनि यी नियमहरू उत्तिकै आवश्यक छन्। भाग 4, जीवन दर्शन, अनित्य र अनात्म। बुद्धको दर्शनको अर्को सबैभन्दा सुन्दर र क्रान्तिकारी पाटो भनेको अनित्यको सिद्धान्त हो। बुद्ध भन्नुहुन्छ, संसारमा कुनै पनि कुरा स्थायी छैन। हामी दुखी हुन्छौँ किनकि हामी चिजहरू सधैँ उस्तै रहिरहन् भन्ने चाहन्छौँ। हामी चाहन्छौँ हाम्रो जवानी सधैँ रहिरहोस्, हाम्रो सम्पत्ति कहिले नघटोस्, हाम्रा प्रियजन सधैँ साथमा हुन्। तर प्रकृतिको नियम परिवर्तन हो। फुल फुल्छ र ओइलाउँछ, दिन ढल्छ र रात पर्छ। जब हामी यो परिवर्तनलाई स्वीकार गर्छौँ तब जीवन हलुका हुन्छ। यदि अहिले तपाईँको समय खराब चलिरहेको छ भने नआत्तिनुहोस्, यो अनित्य छ, यो पनि बित्नेछ। र यदि समय धेरै राम्रो छ भने पनि घमण्ड नगर्नुहोस्, यो पनि सधैँ रहिरहने छैन। यो बोधले मानिसलाई सन्तुलित बनाउँछ। अर्को गहिरो कुरा छ मैत्री र करुणा। बुद्ध भन्नुहुन्छ, घृणालाई घृणाले जित्न सकिँदैन, घृणालाई केवल प्रेमले जित्न सकिन्छ। यो शाश्वत नियम हो। आजको हिंसात्मक समाजमा यो सन्देश कति सान्दर्भिक छ। अरूको दुःख देखेर मन पग्लिनु करुणा हो भने सबैको भलो चिताउनु मैत्री हो। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले बुद्धको जीवनी, चार आर्य सत्य, अष्टाङ्गिक मार्ग र अनित्यको बारेमा चर्चा गर्यौँ। तर यी कुराहरू केवल सुन्नका लागि मात्र होइनन्। तपाईँ जुनसुकै धर्म मान्नुहोस् वा नमान्नुहोस्, बुद्धको आफ्नो दियो आफै बन, अप्प दीपो भव भन्ने सन्देश सबैका लागि हो। कसैले भनेको भरमा वा परम्पराको भर नाममा कुनै कुनै कुरा नमान्नुहोस्, आफैले परीक्षण गर्नुहोस्। यदि त्यो कुराले तपाईँको र समाजको हित गर्छ भने मात्र त्यसलाई अपनाउनुहोस्। व्यस्त जीवनमा दिनको 10 मिनट मात्र भए पनि शान्त भएर बस्नुहोस्। आफ्नो श्वास प्रश्वासलाई महसुस गर्नुहोस्। वर्तमानमा बाँच्ने प्रयास गर्नुहोस्। बुद्धलाई मन्दिरमा होइन, आफ्नो व्यवहारमा खोज्नुहोस्। रिसलाई क्षमाले र लोभलाई दानले जित्ने प्रयास गर्नुहोस्। यही नै बुद्धको सच्चा सम्मान हो। शान्तिको खोजी बाहिर नगर्नुहोस्, त्यो तपाईँ भित्रै छ। सुनिदिनुभयो, धेरै धेरै धन्यवाद। सधैँ खुसी रहनुहोस्, शान्त रहनुहोस्। नमो बुद्धाय।